यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले जलवायु परिवर्तन र ऊर्जा संक्रमण विश्वव्यापी चिन्ताका रूपमा रहेको र हरित हाइड्रोजन प्रवर्धन गर्न अन्तर्राष्ट्रिय साझेदारी महत्वपूर्ण भएको बताउनु भएको छ। केन्द्रीय मत्स्यपालन, पशुपालन र डेरी मन्त्री राजीव रञ्जन सिंहले आज नयाँ दिल्लीमा प्रधानमन्त्री मत्स्य किसान समृद्धि सहारा योजनाको शुभारम्भ गर्नुभयो। केन्द्रीय संस्कृति र पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले आज नयाँ दिल्लीको राजघाटमा महात्मा गान्धीलाई समर्पित विशेष रेल कोचको उद्घाटन गर्नुभयो। संसदीय मामिला मन्त्री किरेन रिजिजुले आज नयाँ दिल्लीमा मन्त्रालयको 100 दिनको उपलब्धिहरूको भागको रूपमा 6 पहलहरूको उद्घाटन गर्नुभयो। र केन्द्रले खालिस्तानी समर्थक समूह सिख्स फर जस्टिसमाथि लगाइएको प्रतिबन्ध आगामी 5 वर्षसम्म लम्ब्याएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले जलवायु परिवर्तन र ऊर्जा संक्रमण विश्वव्यापी चिन्ताका रूपमा रहेको र हरित हाइड्रोजन प्रवर्धन गर्न अन्तर्राष्ट्रिय साझेदारी महत्वपूर्ण भएको बताउनु भएको छ। हरित हाइड्रोजन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई वस्तुतः सम्बोधन गर्दै प्रधानमन्त्रीले उत्पादनमा वृद्धि, लागत घटाउने र पूर्वाधार निर्माणमा सहकार्यले तीव्र गतिमा अघि बढ्न सक्ने बताउनुभयो। जलवायु परिवर्तन भविष्यको मात्रै नभई वर्तमानमा पनि यसको महत्वपूर्ण प्रभाव देखिन थालेको उहाँको भनाइ छ। नवीन तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद सिंह जोशीले देशलाई ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनाउन हरित हाइड्रोजन उत्पादन आवश्यक रहेको बताउनु भएको छ। ग्रीन हाइड्रोजन 2024 को दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा उहाँले हरित हाइड्रोजन उत्पादनले अमोनियाको आयात र प्राकृतिक ग्यास र कार्बन उत्सर्जनमा सन् 2030 सम्ममा 2 करोड़ 50 लाख मेट्रिक टनले घटाउने बताउनुभयो। यसबाट 8 लाख करोड़ रूपियाँसम्म लगानी हुने सम्भावना रहेको तथा यसबाट लगभग 6 लाख रोजगार सृजना हुने श्री जोशीले बताउनुभयो। श्री जोशीले हरित हाइड्रोजन उत्पादनमा देश विश्वकै अग्रणी बन्ने र विश्वभर ऊर्जाको आवश्यकता पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। आकाशवाणीसँग कुराकानी गर्दै मन्त्रालयका सल्लाहकार तथा वैज्ञानिक डाक्टर अरूण कुमार त्रिपाठीले यो सम्मेलन विश्वको प्राविधिक विकास र हरित ऊर्जा लक्ष्यहरू हासिल गर्ने सम्भावनाहरू खोज्न प्रतिबद्ध रहेको जानकारी दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज यो सिलिकन कूटनीतिको युग हो र भारतले सेमी कन्डक्टर पावर हाउस बन्न हरेक कदम चाल्ने बताउनु भएको छ। उहाँले हरेक यन्त्रमा भारतमा बनेका चिप्स जडान गर्न सरकारको ध्यान देशमा चिप उत्पादनको संख्या बढाउनतर्फ केन्द्रित रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ग्रेटर नोएडामा सेमिकन इन्डिया 2024 को उद्घाटनको क्रममा यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीले डिजिटल इन्डिया पहलको सफलतालाई बखान गर्नुभयो र देशले यसको गुणात्मक प्रभाव देखिरहेको बताउनुभयो। उहाँले पहिले देशले मोबाइल फोन आयात गर्ने गरेको भए पनि अहिले मोबाइलको दोस्रो ठूलो उत्पादक र निर्यातकर्ता बनेको उल्लेख गर्नुभयो।
के लिए हमें अफोर्डेबल मोबाइल हैंडसेट्स और डेटा की जरूरत थी। इसके लिए हमने जरूरी रिफॉर्म्स और जरूरी इंफ्रास्ट्रक्चर बनाया। एक दशक पहले हम मोबाइल फोन के बड़े इंपोर्टर्स में से एक थे। आज हम दुनिया के नंबर 2 प्रोड्यूसर्स और एक्सपोर्टर हैं। डिजिटल इंडिया की सफलता के लिए हमें।
राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा नर्सहरूलाई राष्ट्रिय फ्लोरेन्स नाइटिंगेल पुरस्कार 2024बाट सम्मानित गर्नुभएको छ। राष्ट्रिय फ्लोरेन्स नाइटिंगेल पुरस्कारको स्थापना वर्ष 1973मा स्वास्थ्य अनि परिवार कल्याण मन्त्रालयद्वारा गरिएको थियो। यस पुरस्कार नर्स अनि नर्सिङ पेसाद्वारा समाजलाई सराहनीय सेवाको निम्ति प्रदान गरिन्छ। केन्द्रीय मत्स्य पालन, पशुपालन र डेरी मन्त्री राजीव रञ्जन सिंहले आज नयाँ दिल्लीमा प्रधानमन्त्री मत्स्य किसान समृद्धि सहारा योजनाको शुभारम्भ गर्नुभयो। प्रधानमन्त्री मत्स्य सम्पदा योजनाको चौथो वार्षिक उत्सवमा जनबेलालाई सम्बोधन गर्दै श्री रञ्जनले सबै राज्यहरू र केन्द्रशासित प्रदेशहरूलाई यस डिजिटल प्लेटफर्म मार्फत धेरैभन्दा धेरै माछा पालकहरूलाई संलग्न गर्न अपील गर्नुभयो। श्री रञ्जनले माछा पालन क्षेत्रमा प्रधानमन्त्री नरेन्द्र मोदीको प्रयासको गर्दै उहाँको नेतृत्वमा यस क्षेत्रले पूर्वाधार, प्रविधि र उत्पादनमा वृद्धि भएको बताउनुभयो। यस वर्ष वर्षेनी 60,000 करोड़ रूपियाँ लगानी भइरहेको र विश्वका लगभग 120 देशमा माछा निर्यात भइरहेको उहाँले बताउनुभयो। उहाँले भारत दोस्रो ठूलो माछा उत्पादन गर्ने देश रहेको र चाँडै नै पहिलो ठूलो माछा उत्पादन गर्ने देश बन्ने बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। संसदीय मामिला मन्त्री किरेन रिजिजुले भारतीय लोकतन्त्रको बारेमा विपक्षी नेता राहुल गान्धीले गरेको टिप्पणीलाई लिएर लोकसभामा गान्धीमाथि निशाना साध्नु भएको छ। उहाँले आपतकालको समय राष्ट्रमा लोकतन्त्र कमजोर भएको बताउनुभयो। नयाँ दिल्लीमा मिडियासँग कुराकानी गर्दै श्री रिजिजुले कांग्रेस नेतालाई विदेशी भूमिमा भारतलाई बदनाम गरेको आरोप लगाउनुभयो। यसअघि वाशिङटनमा संचारकर्मीसँग कुराकानी गर्दै गान्धीले भारतमा विगत 10 वर्षमा लोकतन्त्र कमजोर भएको आरोप लगाउनु भएको थियो। हरियाणामा 5 अक्टोबरमा राज्यको 90 सीट भएको विधानसभाका लागि निर्वाचन हुनेछ। उम्मेद्वारिता दर्ता गर्ने अन्तिम मिति भोलि तोकिएको छ। नामाङ्कन जाँच सेप्टेम्बर 13मा हुनेछ। उम्मेद्वारहरूले सेप्टेम्बर 16 सम्ममा आफ्नो उम्मेद्वारिता फिर्ता लिन सक्नेछन्, जबकि मतगणना अक्टोबर 8मा हुनेछ। केन्द्रीय संस्कृति र पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले आज नयाँ दिल्लीको राजघाटमा महात्मा गान्धीलाई समर्पित विशेष रेल कोचको उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै उहाँले महात्मा गान्धीको जीवन धेरैका लागि प्रेरणाको स्रोत भएको र उहाँको अहिंसाको सिद्धान्त विश्वको वर्तमान भू राजनीतिक परिस्थितिमा पनि सान्दर्भिक रहेको बताउनुभयो। श्री शेखावतले भन्नुभयो, सरकारले रक्षा र प्रविधि जस्ता क्षेत्रमा आत्मनिर्भर भारतको गान्धीजीको दर्शनलाई पछ्याएको छ। पछिल्लो समय प्रकृतिको दोहनका कारण जलवायु परिवर्तन ठूलो समस्या बनेको पनि उहाँले बताउनुभयो। उहाँले रूख र पृथ्वीको रक्षाका लागि महात्मा गान्धीको शिक्षालाई पालन गर्न सबैलाई आग्रह गर्नुभयो। राष्ट्रिय स्वास्थ्य प्राधिकरण NHA र राष्ट्रिय इन्स्टिच्युट अफ टेक्नोलोजी कानपुरले संयुक्त रूपमा आयुष्मान भारत स्वास्थ्य मिशनलाई सुधार गर्न कृत्रिम बुद्धिमत्ता मोडलहरू लागू गर्ने भएको छ। आज नयाँ दिल्लीमा NHA र IIT कानपुरले डिजिटल सार्वजनिक वस्तुहरू जस्तै सफ्टवेयर, डेटा, मानक सामग्री र कृत्रिम बुद्धिमत्ता AI मोडलहरूको विकासको लागि एक MOUमा हस्ताक्षर गरे। स्वास्थ्य तथा परिवार कल्याण सचिव अपूर्व चन्द्रको उपस्थितिमा MOUमा हस्ताक्षर भएको हो। संसदीय मामिला मन्त्री किरेन रिजिजुले आज नयाँ दिल्लीमा मन्त्रालयको 100 दिनको उपलब्धिहरूको भागको रूपमा 6 पहलहरूको उद्घाटन गर्नुभयो। उहाँले राष्ट्रिय ई विधान आवेदन 2.0, अधीनस्थ कानून व्यवस्थापन प्रणाली, परामर्श समिति व्यवस्थापन प्रणाली, राष्ट्रिय युवा संसद योजना 2.0 र एकलव्य मोडल आवासीय विद्यालय पहल शुरू गर्नुभएको हो। यी पहलहरूले कागजविहीन कानूनी वातावरण प्राप्त गर्न, वास्तविक समय शासनलाई प्रवर्धन गर्न र राम्रो निर्णय लिने लक्ष्य राख्दछन्। केन्द्रले खालिस्तानी समर्थक समूह सिख्स फर जस्टिसमाथि लगाइएको प्रतिबन्ध आगामी 5 वर्षसम्म लम्ब्याएको छ। यो प्रतिबन्ध गैरकानूनी गतिविधि रोकथाम ऐन अन्तर्गत लगाइएको हो। सरकारको सूचना अनुसार संस्था देशको अखण्डता र सुरक्षामा खतरा हुने गतिविधिमा संलग्न रहेको छ। केन्द्रले सन् 2019मा संगठनमाथि प्रतिबद्धता लगाएको थियो। पछिल्लो एक हप्तामा गुजरातको कच्छको अबदासा र लखपत क्षेत्रमा अज्ञात कारणले आएको ज्वरोका कारण 11 जनाको मृत्यु भएको छ। राज्यका स्वास्थ्य मन्त्री ऋषिकेश पटेलले मृत्यु भएका 16 जना मध्ये 11 जनाको अज्ञात कारणले आएको ज्वरोका कारण मृत्यु भएको र अन्य 5 जनाको अन्य रोगका कारण मृत्यु भएको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रीले ज्वरोका बिरामीका लागि राज्य सरकारले स्वास्थ्य सेवाको व्यापक व्यवस्था गरेको बताउनुभयो। प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मीको टोलीले घर दैलो सर्वेक्षण गरिरहेको र यस क्षेत्रमा कड़ा निगरानी राखिरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीलाई लिएर आपत्तिजनक टिप्पणी गर्ने मालदिप्सका दुई मन्त्रीहरूले राजीनामा दिएका छन्। स्थानीय समाचार अनुसार मरियम साउना र मल्सा शरीफले व्यक्तिगत कारण देखाउँदै राजीनामा दिनुभएको छ। अन्त्यमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले जलवायु परिवर्तन र ऊर्जा संक्रमण विश्वव्यापी चिन्ताका रूपमा रहेको र हरित हाइड्रोजन प्रवर्धन गर्न अन्तर्राष्ट्रिय साझेदारी महत्वपूर्ण भएको बताउनु भएको छ। केन्द्रीय मत्स्यपालन, पशुपालन र डेरी मन्त्री राजीव रञ्जन सिंहले आज नयाँ दिल्लीमा प्रधानमन्त्री मत्स्य किसान समृद्धि सहारा योजनाको शुभारम्भ गर्नुभयो। केन्द्रीय संस्कृति र पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले आज नयाँ दिल्लीको राजघाटमा महात्मा गान्धीलाई समर्पित विशेष रेल कोचको उद्घाटन गर्नुभयो र केन्द्रले खालिस्तानी समर्थक समूह सिख्स फर जस्टिसमाथि लगाइएको प्रतिबन्ध आगामी 5 वर्षसम्म लम्ब्याएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।